देख्नुभयो मौसम आजको, अहिले 6 बजिरहेको छ बिहानको। गुड मर्निङ साथीभाइ मित्रहरू, तपाईँहरू सबैजनालाई ह्याप्पी ट्युजडे भन्न चाहन्छु। र तपाईँहरूको कस्तो प्रकारले दिन सुरु भयो? म चाहिँ भर्खर भर्खर उठेको, हेर्नुहोस् न, बिउजिनु पनि भर्खर भर्खर बिउजेको। अघि राति निकै ठुलो पानी परेको थियो त, त्यसले गर्दाखेरि केही भयो कि सडकहरू भनेर यसो बाहिर निस्केको, के हुन्छ यहाँ त, त्यस्तो के भएको छैन। अघि गाडी कुद्दै थियो, कुद्न चाहिँ त्यो दुधवालाको गाडी कुदिरहेको थियो, र त्यस्तो केही छैन। र पानी चाहिँ निर्झर परिरहेको छ अहिले। अघि राति पनि निकै दह्रो पऱ्यो क्या, त्यसले गर्दाखेरि। अर्को कुरा त म हिजो सिँढी उक्लिनँ होइन, दिउँसोभरि नै, बिहान पनि उँभो निक्लिनँ सडकमा, अहिले पनि के अरे बेलुका पनि निस्किनँ। त्यसले गर्दाखेरि चाहिँ अहिले यसो उकालो चढिहेरेको नि, घुँडा के भयो कि बा है, बा चढ्नु बिर्स्यो कि जस्तो लाग्छ कोही बेला क्या, त्यस्तो पनि हुँदो रहेछ नि त है। प्रत्येक पल्ट क्या शङ्का जस्तो लागिरहेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अब यता चढेको र तपाईँहरूको दिन राम्रोसँगले सुरु भयो होला, आनन्दले सुरु भयो होला। खालि ख्याल गर्नुहोला, राम्रोसँग आफूलाई राख्नुहोला, सुरक्षित राख्नुहोला भन्ने भन्छु। अनि अर्को कुरा, अहिले अलिकति अब यो पानी तपाईँकोतिर कस्तो पर्यो? निकै गतिलो पर्यो अघि राति हाम्रोतिर चाहिँ। त्यसले गर्दाखेरि केही बाटोघाटो अलिकति ख्याल गरेर हिँड्नु होला। जति पनि तपाईँहरू गृहस्थ आश्रममा हुनुहुन्छ, छोराछोरी के अरे आफ्नो लालाबाला पाल्ने अवस्थामा हुनुहुन्छ भने त्यसो गर्नु पर्यो भनेर भन्छु। र त्यही हो, अब म चाहिँ अहिले 6:05 भयो र अब चाहिँ गएको। तर हिजोदेखि चाहिँ मैले सुरु गरेको छु नि त, र यो उसको एक्सर्साइज पनि र भनेपछि प्राणायाम, मेडिटेसन, यो एक्सर्साइज जम्मै डोल सोरसार गर्दाखेरि लगभग लगभग 1 घन्टा टक्कै लाग्छ। त्यसले गर्दाखेरि चाहिँ ल म चाहिँ अब गएको त्यतातिर। हेर्नुहोस् न, यो मौसम चाहिँ आज यस्तो छ र सायदै यो असार अब जाने साता हो नि त, त्यसले गर्दाखेरि त्यसो भएको होला, त्यस्तो लागिरहेछ। आज त चिउ पलाउन, अघि राति पानी पराइले गर्दा चिउ पलायो जस्तो पलाए पनि अघि बिहानै अँध्यारै जाँदो रहेछ नि त श्रीमती, मलाई थाहा नै हुँदैन रहेछ कि। हेर्नुहोस् त, एकदम धुम्म परेको भएछ दिन। अहिले 7:50 भइसकेको छ र म चाहिँ भर्खर मेरो त्यो बिहानको ध्यावन्ती सकेर त एकछिन शीतमा हिँड्न निक्लेको नि त। त्यसो भन्दाखेरि यहाँनिर क्या एउटा कम्पोस्ट पिटमा चाहिँ फर्सी उम्रेछ, हेर्नुहोस् त। अब यो कम्पोस्ट पिटभित्र के के हाल्नुको लागि त पिरोलो भयो हो। र सिस्नुहरू हेर्नुहोस् न, यहाँ कस्तो मजाको भइरहेछ कि पानीले कुटेर खाइ नसक्नुहोस्। अब यतिखेर यो खल्लो हुन्छ क्या यो, नभएदेखि चाहिँ दामीसँगले उयो भइरहेको छ नि हौ सिस्नुहरू, हेर्नुहोस् त, त्यस्तो भइरहेछ। अब कहिले घाम लाग्छ र खाउँला भन्ने हो। त्यसो भन्दाखेरि यहाँनिर यसपालिको के भन्छ यो चुचे करेलाको बोट चाहिँ यही मात्रै हो र यति मात्रै छ। पोहोर तपाईँहरूले देखिहाल्नु भएको थियो कति फलेको थियो है। म तर हामीहरू तल सिलगढीबाट फर्केर आउँदाखेरि कस्तो दामी फलिरहेको थियो नि त, त्यस्तो भइरहेको थियो। र अब भनेदेखि यो बिँहरू पनि फुल्न थालेको छ कमसेकम, र त्यसले गर्दाखेरि चाहिँ अब अलिकति आशा लाग्दो भइरहेछ। अब केही दिनमा फेरि जाडो सुरु भइहाल्छ यहाँनिर, अलिकति क्या हुँदैन क्या, अलिकति जाडो सुरु भएपछि चाहिँ। यो साग पनि एकपल्ट खाइहेर्नु पऱ्यो, मैले खाएको छुइनँ यो साग कि। अलिकति के हो यो, हिमोग्लोबिन हुन्छ होला है, यस्तै रातो रातो छ नि त लागिरहेछ। आज दिनको गति चाहिँ यस्तो छ है, तपाईँ हेर्नुहोस् है। गाईबस्तु पाल्नेहरूको बिजोग हुन्छ नि हौ, पर बुहारी, पल्लो घरको बुहारी गएर घाँस काट्नु गइरहेकी छिन् यहाँ पर, डोको बोकेर जाँदै गरेको देख्नुभयो नि तपाईँहरूले होइन, गइरहेछिन् गाईबस्तु पाल्नु। उनीहरूको गाईबस्तु छैन कि, उनीहरूको बाख्रा छ। हेर्नुहोस् है खोर्सानी, निकै आशा लाग्दो भएको छ अब चाहिँ। यहाँ एउटा गुलाब राम्रो फुलिरहेको थियो कि, पानीले कुटेर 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 क्या हो यस्तो बनाइरहेको छ अहिले। दामी फुलेको थियो नि। फेरि पो पानी पर्न थाल्यो। है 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 है, यहाँनिर चाहिँ यसको झुन्ड्याउने ठाउँ। है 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 है, के छ हौ म्याडमको? How are you madam? के को how are you? आगो बल्यो
बोल्छ नि बालेपछि
अहिले खान्छ है धोलाई।
बोल्छ नि।
आलु पोलेर अचार बनाएर खानु मन लागेको थियो
त्यही हो सेतो।
है। कस्तो छ होला है? हिजो अस्ति ल्याएको।
कसरी कस्तो के पाराले बन्द गर्नु त्यो?
किन हुँदैन?
त्यो बन्द गर्नु।
के सर हो? लु
मुनि हेरेर अलिक निहुरिनु सक्नुहुन्छ।
हेर्नुहोस् त, हिजो अस्ति पाहुनाले ल्याइदिएको के हो, मुला थियो नि, दामी बनाएर राखेको छ। हजुर,
त्यो झोलाभित्र छ प्लास्टिकको।
झोलाभित्र इच, झोलाभित्र इच सब्जीहरू हेर्नुहोस् है, हाम्रो गाउँघरबाटै आएकोहरूले काम दिएको छु। यो अस्तिको ल्याइदिएकोहरू यो उम्रिनु आँटिरहेछ।
त्यो पाक्दैन।
र चाहिँ यो चाहिँ हिजो अस्ति ल्याइदिएको डल्ले हो।
आलु खाने मान्छे है, आलु खाने मान्छे नभएर
हजुर, आलु खाने मान्छे छैन, अब के गर्नु त, त्यसो पनि भयो नि त हो।
सादा
यो केटाकेटीलाई उता नाम्चीतिर पठाइदिनुपर्छ होला।
सानो सानो ठुल्ठुलो त छिटो पाक्दैन।
यत्रो यत्रो त पकाउनु परेन नि त। कतिवटा?
कति कति खाने?
धेर त खाँदिनँ नि म। यो पोलेको आलुमा चाहिँ बेसी ग्लाइसेमिक इन्डेक्स हुन्छ अरे कि, नखानु अरे। डायबिटिक मान्छेले चाहिँ पोलेको मासु चाहिँ ए आलु चाहिँ नखानु अरे।
पोलेको नखानु?
अँ, पोले भन्दो रहेछ नि त, यो बाहिरको बाहिरको खोल चाहिँ खाँदा हुन्छ है, तर यो यति अलिअलि कोही कोही बेला खाँदा हुन्छ नि हौ।
अन्त किन अन्त किन खानु? बेसी होइन हौ, चारवटा भए पुग्छ, भाइ पनि खान्छ।
पाँचवटा हो, पाँचवटा। ल मेस गरेर खानुपर्छ नि त।
पाउनु ठाउँ
उयो के अब धोएर ल, पहिला धुन्छु ल म। धोएर पकायो भनेदेखि चाहिँ यसको के अरे यो छाला खानु मजा आउँछ नि त, क्रुम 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 भएको। धोएर पकाउनुपर्छ। कुरा त्यस्तो नि त, धोएको धुक्कर पकाएका। हेर्नुहोस् है, धुक्कर पकाएका होइन कि धुक्कर पोलेका, धुक्कर पोलेका है। मजाले के हो यो स्टिल जुटले खोर्सेर धोएको छु। अब यो क्रुम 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 बाहिर खानुहुन्छ नि। लु लगाइदेऊ, अब लगाइदेऊ, अब लगाइदेऊ। पानी त मजाले पो पर्यो त। 9:30 भइरहेछ अहिले कि। वर्षा सुरु भयो नि त, बिहानैदेखि पनि अलिअलि त थियो भन्नु पऱ्यो है। वर्षा मजाले सुरु भयो। यसपालि चाहिँ जाँगर गर्नेहरूले चाहिँ नि दामी जाउलो खान्छन् है लुखामा। फेरि आफू त अब जाँगरै भए पनि खानु भएको छैन, चिनी बोकिहालियो, त्यस्तो छ त। बादलै लागेको त छैन नि फेरि, यस्तो भयङ्करसँगले सिमसिम सिमसिम पानी आएछ। आजको दिन, आजको दिन भुटेको बदम हेर्नुहोस् है, भुटेको बदम है। लहन तहन सकेकै छैन हाम्रो म्याडमले अझै पनि। बत्ती मिन्डु
के भयो?
केही भएको छैन।
के भयो? भयो होला।
ल है, 12 बज्यो, 12 बज्यो, 12 बज्यो, 12 बज्यो, 12 बज्यो। र के छङ्गै पो भएछ त, मस्तसँगले उग्रेछ उग्रिन्छ। अहिलेसम्म पानी परेको नि हेर्नुहोस् है, यहाँबाट ड्रिपिङ रेन देख्नुहुँदैछ योबाट। 12 बज्यो है, 12 बज्यो। सँगै चाहिँ सँगै भयो। अब एकैछिन भयो भने सँगै हुने रहेछ। बत्ती छैन हौ, के हो के हो यस्तो बत्ती मिन्दुगे। तपाईँहरूले सुन्नुहुँदैछ खोलाहरूको पल्लोपट्टि पनि खोल्सा छ, वल्लोपट्टि पनि खोल्सा छ त। खोलाहरूको आवाज सुन्नुहुँदैछ, सर गर्न गर्छ घरिघरि सर गर्छ, त्यस्तो आवाज आउँदैछ अहिले। अब जाइन्छ भुइँतलातिर, कुरा त्यसो हो। त्यहाँनिर हेर्नुहोस् त, बार लागेछ त्यो छुब्बामा चाहिँ बादलको। हो, उँभो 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 छरिरहेछ, उँधोपट्टि चाहिँ छ, कस्तो मजाले सिमाना लागेछ। अहिले दिउँसोको 2:15 भइरहेछ। अलिकति पानी रह्यो रहनु चाहिँ। हाम्रो म्याडमको उतलाई हेर्नुहोस् न, झरीमा के गरेको नि, अनि झार खेलेको रहेछ। दिक्क पनि लाग्छ नि बस्दा बस्दा। उहिले साह्रो बेसी काम भयो भनिन्थ्यो, अहिले कामै नहुँदाखेरि चाहिँ त्यसै खान पाइहालिन्छ। त्यस्तो हुँदो रहेछ है, त्यस्तो रहेछ त। मान्छेलाई जसै गर्दा पनि नहुने कुरा हो नि। त्यसो भन्दाखेरि नि यो पर यो देख्नुहुँदैछ, यहाँ पर यो जङ्गलघारीदेखि पर डाँडा, त्यो डाँडाको वल्लोपट्टि अस्ति नै हामी मर्निङ वकमा गएको थियौँ एकपल्ट, तपाईँहरूलाई थाहा छ कि छैन। त्यहाँनिर चाहिँ सिरिङ खोला भन्ने छ, छिरिङ खोला पनि भन्छ। त्यहाँनिर चाहिँ रुख लडेछ कि, त्यो रुख लडेर चाहिँ त्यहाँ बन्द छ र बिजुलीको तारहरू पनि सबै झार्दैछ। त्यस्तो भइरहेछ अहिले। तल अदुवा हेर्न जान्छु म पनि एकैछिन भए पनि, यसो खुट्टा तन्किन्छ नि बसी बस्दा त है, कुजे होला जस्तो हुँदो रहेछ नि त। यहाँ हेर्नु है चप्पल हिलोले कस्तो भएछ। ए यहाँ उखल पखाल गरेको रहेछ नि साथीले। यहाँतिर हेर्नुहोस् त है, पुरा जाँगर देखाएर छ, जाँगर देखाएर छ नि पराईले त। यसपालिको हाम्रो अदुवा बारी हेर्नुहोस् न, यो गतिको छ, यो गतिको भइरहेछ अदुवा चाहिँ नि। एउटा एउटा आउँछ। उहिले त पुरै लटरमा आएको जस्तो लाग्थ्यो यो सरहरू पनि, अहिले एउटा एउटा आउँछ। यो खोर्सानीको बोट चाहिँ काम नलागेको रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ देख्नुहुँदैछ खोर्सानी बोट, यो काम नलागेको रहेछ। तर यो भनेदेखि चाहिँ मजाले फलेको छ, हेर्नुहोस् त। दामी फलिरहेको छ, एउटा एउटा आएको छ हौ। यो पनि खाने बेला ठिक्क भएको रहेछ नि त। अब के छैन, झरीले कुटेर जरिङ्गोको साग त मजाको भइरहेछ नि, झरीले कुटेर खत्तम छ, झरीले कुटेर खत्तम छ, झरीले कुटेर खत्तम छ। यहाँ हेर्नुहोस् है, खोर्सानी सप्रेको यहाँ देख्नु, हेर्नु नि, खोर्सानी सप्रेको क्या, यत्रो अदुवा बारीमा चाहिँ यस्तो गति भइरहेछ, खत्तम। यो त यसपालि त कुरै नगर, आगो पनि फल्दैन त्यस्तो छ। पानी पर्न थाल्यो है। लु अस्ति एकताल त यो यिनीहरू त यहाँ त राम्रो राम्रो भइरहेको थियो, योहरू त राम्रो भएर आएको थियो योहरू नि, त्यो खत्तम भएर गयो। लु जाउँ जाउँ जाउँ, पऱ्यो पानी, पऱ्यो पऱ्यो। हौ साथी, कस्तो पानी पऱ्यो, एकैछिन बाहिर निस्केको भने थेत्तेरिका। ए यो सयपत्री निकै उयो भइगयो त अन्त। त्यही त, यता पनि वर्ष। यहाँ हेर्नुहोस् त सयपत्रीको दल, यो फुल्दाखेरि एकपल्ट रमाइलो भएर फुल्छ नि त, त्यो हो नि, त्यस्तो हो नि, त्यस्तो हो। लु पानी पऱ्यो बुढी भिज्यो, जाउँ, हुँदैन भिज्नु, हुँदैन भिज्नु भएर के हुन्छ, बिमार हुन्छ। हिँड है बुढी, हुँदैन भिज्नु। रामभेडा चाहिँ फुल्नु चाहिँ थालिरहेछ है, हो मेन्जु फुल्नु चाहिँ थालिरहेछ।
आजको भान्सामा चाहिँ हेर्नुहोस् न, पल्लो घरको छोरीले मकै ल्याइदिएको छ, यही खाइन्छ। छ आलु पोलेको छ, यहाँ चोखा बनाउनुपर्छ यसलाई लागिरहेछ। अहिले फेरि पानी रहेको छ, 3:30 भयो। के साह्रो जाँगर हौ बाबा रे, के को जाँगर हौ, खक र खोक खोक्दै बादल पुरा आयो त। आमो यस्तो भयो त फेरि पल्लो घरको बाँदरले आएर खाइदिन्छ भनेर खाइहालेको भनेर भन्दै थियो नानीले। थु के भयो, खोके खोइछ त, खोके खोइछ, के भयो? घाँटी खसखसियो? कसले कुरा गर्यो अब? आज यो लालटिन बाल्नुपर्छ ल, बत्ती छैन। सिरिङ खोलामा बिग्रिएको छ भन्छ, तर हुन त त्यता बाटो आउने होइन बत्ती त, तर होइन अब त्यहाँकोले गर्दाखेरि अब यताउति प्रभाव हुन्छ होला नि त, प्रभाव भन्ने छ। ल है अब मकै पोल्न बसियो। आगो चाहिँ बिरबलको खिचडीको जस्तो लागिरहेछ आगो चाहिँ। कति बेला पाक्ने हो, 4:30 हुन आँटिगयो। पाक्नु पर्ने, पाक्न चाहिँ आगो बल्दैछ अहिले चाहिँ। मकै पोल्नु त अगेनामा हुन्छ नि काम चाहिँ, अगेना छैन त अन्त। पड्किन थाल्यो त, यसको हाल्नुपर्छ। ल पाक्दैछ है, पाक्दैछ है, पाक्दैछ। कसरी पाक्दैछ? यो चाहिँ किन छिप्पिएको छ? छिप्पिएको हुँदैन नि त। हुन्छ। यस्तो छिप्पिएको छिप्पिएको छ, हुन्छ? कस्तो चाहिँ खान्छ?
त्यस्तो त कहाँ खान्छ त्यो मुनिको त।
त्यही त, यो त मैले त्यसै उखालिदिएको नि। यो मुनि मुनिको चाहिँ उखालिदिएको कि खानु चाहिँ कुन खान्छ? अलिक माथि गइन्छ, त्यो त खानु भएन नि त, फ्याँकिदिनु, फ्याँकिदिनुहोस्। यसको सब्जी खाने कुरा गर्दैछ साथीभाइहरूले कि कसो कसरी खान्छन् भन्ने चाहिँ अलिक त्यो कलिलो खालको हो भने खाइन्छ। यो त छिप्पिएको नि, मैले फ्याँकिदिएको नि। यहाँ चाहिँ खासमा चाहिँ ठुलो ठुलो भएको छ, सब्जी खाने लायकको चाहिँ यहाँ भएको छ। यसलाई त छुट्याउँदा हुने रहेछ, एउटा साँप्रा त निकालेर खाँदा पनि हुने रहेछ नि त। हेर्नुहोस् त, हो एउटा चाहिँ छुट्याएर खाँदा हुन्छ यो।
यो चाहिँ हुँदैन, यसलाई चाहिँ यहाँ लाउनुपर्छ मलमा, त्यसो हो नि त। ए उखेलिहालेको हुन्छ त। त्यो तिनवटा त्यो छिपिएको त होस्, नखानु, कोक्याउँछ। यो एउटा त छुट्याएर एउटा त डल्लै निकाल्दा पनि हुन्छ, यो एउटा चाहिँ डल्लै निकाल्दा पनि हुन्छ त्यहाँनिर।
अहिले निकाल्ने
होइन, खानलाई निकाल्दा हुन्छ। ल भोलिको सब्जीको बन्दोबस्त हो, भोलिको सब्जीको बन्दोबस्त। मैले चाहिँ मकै सकै खाएर ड्याउ ड्याउ भइगयो नि। अब घरमा घरले चाहिँ के खाएको छैन, के खान्छ कुनि, भात खाने अरे ऊ त। बत्ती छैन, बत्ती आउने छाँट पनि छैन, त्यस्तो भइरहेछ। अब एकैछिन चाहिँ वकमा जानु पऱ्यो भनेर सोचिरहेको छु। कति बज्यो भने 6 बज्नलाई 15 मिनट 20 मिनट, एकैछिन त जानुपर्छ ल। ल एकछिन बाहिर निस्केको, हेर्नुहोस् न बादल लागिरहेछ, उँभो फल्स भएपट्टि चाहिँ छैन, फेरि यता अगाडि चाहिँ बादल लागिरहेछ। गुड इभिनिङ साथीभाइहरू, तपाईँहरूको दिन कस्तो बित्यो नि? मेरो चाहिँ गजब बित्यो आज। त्यही हो, अब काम सधैँको त्यही हुन्छ, अब के हुन्छ र है, त्यही काम हो। मकै पोलेर खाएको, अहिले दाँतहरू कालै भएको छैन कि, मुखहरू पुरै कालो हुन्छ नि दाँत मकै पोलेर खाँदाखेरि। तपाईँहरूको त्यस्तो हुन्छ कि हुँदैन? मेरो त्यस्तो हुन्छ। र अहिले 6 बजिसकेको छ र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र तपाईँहरू सबैजनाबाट बिदा माग्नको लागि अहिले यहाँ तपाईँहरूको छेउमा देखा परेको। र आफूलाई सधैँ ख्याल गर्नुहोस्, आफूलाई माया गर्नुहोस् र आजको रात तपाईँहरूको एकदम साउन्ड स्लिप होस् र रमाइलोसँग बितोस् र भोलि बिहान उठ्दाखेरि एकदम केही न केही गर्छु भन्ने हिम्मत र आँट लिएर उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हस्, बाई बाई, गुड नाइट। आज अलिकति लामो भयो है भ्लग चाहिँ, हेर्नुहोस् न अगाडि यस्तो छ, अहिले बादल थिएन, अहिलेको अहिले बादल आयो क्या, यस्तो भइरहेछ। मकै चाहिँ साँच्चै गुलियो थियो, साँच्चै गुलियो थियो मकै। र यसरी त्यो म आज पनि नहिँड्नु जस्तो लागेको थियो कि, तर पनि कुजे हुन्छ जस्तो लागेर हिँडेको। त्यस्तो हुँदो रहेछ नि साथीभाइ हो, भन्नु होइन, भन्नुहोस् होइन, सानो मुसो होइन भन्छ नि, त्यही हो। हो